नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले अब पार्टीभित्रको आन्तरिक एकतालाई बलियो बनाएर जानुपर्नेमा जोड दिएका छन्। आइतबार काठमाडौँमा बसेको 14औं महाधिवेशनबाट निर्वाचन सदस्यको छलफलका क्रममा पार्टी विवादका विषयमा अदालतले फैसला गरिसकेको अवस्थामा अब पार्टीभित्रको आन्तरिक एकतालाई बलियो बनाएर जानुपर्नेमा जोड दिएका छन्। पार्टीलाई एकताबद्ध गर्न अहिलेको अवस्थामा सानेपाले नै सबैलाई मिलाएर नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने आफूहरूले मत रहेको कांग्रेस नेता कुन्दनराज काफ्लेले बताउनुभयो। विशेष महाधिवेशनमा सहभागी नभएर निवर्तमान सदस्यको छलफलले निरन्तर छलफल गरेर पार्टीलाई कसरी अगाडि बढाउन भन्ने बारे आवश्यक निर्णय लिने उहाँको भनाइ छ।
पार्टीलाई कुन हिसाबले जाने र पार्टीमा हामी चाहिँ विशेष महाधिवेशनमा सहभागी नभएका केन्द्रीय निवर्तमान केन्द्रीय समितिमा रहेकाहरूको यो छलफल हो। अब कुन हिसाबले अगाडि जाने, हामी कसरी अगाडि जाने, कुन हिसाबले अगाडि बढ्नुपर्छ भनेर यो सुरुवाती छलफल हो। अब सबैले आफआफ्नो दृष्टिकोण, यो त हामी सबै बसेर फेरि निर्णय गर्छौँ। अहिले चाहिँ आधारभूत रूपमा पहिलाको विश्लेषण, विगतको इतिहासमा भएका काङ्ग्रेसका यस्ता उतार चढावको विश्लेषण, अहिलेको देशको अवस्था र देशको काङ्ग्रेसको अवस्था र अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ त्यसकै बिचमा अगाडि बढ्छ। यिनै कुरा नै। अहिले चाहिँ कस्तो भने काङ्ग्रेस एकता हुनुपर्छ, काङ्ग्रेसलाई मत भएको छैन, एक ढिक्का भएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ र काङ्ग्रेस एक ढिक्का बन्नको लागि सबैको आत्मबल अगाडि बढ्नुपर्छ। अहिले क्रियाशील सदस्य बढी तर भोट कम भएको ठाउँमा किन काङ्ग्रेसको क्रियाशील सदस्य रिसाए भन्ने नै हाम्रो मूलभूत रूपले पहिलो एजेन्डा बनाएर जानुपर्छ र उहाँहरू रिसाएको व्यक्तिलाई घटाउँदै लाने भन्दा नि हामीलाई आफैमा त मत पुगेको छैन, त्यही भएर रिसाएका मान्छेलाई जोड्दै र नपुग्ने ठाउँमा हाम्रा एजेन्डाले जनताको अपेक्षा के छ, हाम्रो विगतमा हाम्रो काम कमी कमजोरी के भयो, हाम्रो कहाँ कहाँ दृष्टिकोण पुगेन जनताका आधारभूत कुराहरूमा, जनता हामीसँग किन रिसाए, किन काङ्ग्रेसलाई पहिलो दल बनाउन खोजेनन्, सानो दल बनाउन किन खोजे भन्ने विषयमा अध्ययन गरेर अगाडि बढ्नुपर्छ। त्यो अध्ययन गर्ने सिलसिलामा चाहिँ सानेपा जिम्मेवार हुनुपर्छ भन्ने मेरो दृष्टिकोण राख्छ।
बैठकमा पार्टीको पहिलेको विश्लेषण, निर्वाचनमा पराजयको कारण लगायतका विषयमा समेत छलफल भएको काफ्लेले बताउनुभयो।